OMG. Hello, hi, namaste and welcome to the program OMG. Yes, रमाइलो टिभीमा हरेक बिहिबार 8 बजे उपस्थित हुने गरेको छु म तपाईकै कमेडियन सुजित थापा। र आज पनि कार्यक्रममा रमाइलो, चोटिलो अनि घोचिलो प्रस्तुतिहरू लिएर उपस्थित भइसकेको छु। कृपया आधा घन्टाको समय हाम्रो साथमा रहनुहोला। दर्शकवृन्द, यतिखेर नेपालभरि 6वटा प्रदेशमा मुख्यमन्त्री लगायत मन्त्रीज्यूहरूको चयन प्रक्रिया तीव्र गतिमा अगाडि बढिरहेको छ। त्यसमाथि प्रदेश नम्बर 3 मा त कमरेड डोरमणि पौडेल मुख्यमन्त्रीको रूपमा निर्वाचित भइसक्नु भएको छ र शपथ पनि लिइसक्नु भएको छ। उहाँको अनुसार प्रदेश नम्बर 3 मा 7वटा विभिन्न मन्त्रालयहरू गठन गरिनेछ र यो हिसाबमा 6वटा प्रदेशमा 42वटा मन्त्रीहरू हुने भए र एउटा सभामुख अनि अर्को उपसभामुख गरी 14वटा, यानि कि 42 प्लस 14 गर्दा 56वटा मन्त्रीज्यूहरू प्रदेशमा मात्रै। केन्द्रीय सरकारमा 20-30 जना मन्त्री गर्दाखेरि मन्दिरै मन्दिरको देश भनेर चिनिने हाम्रो देश अब मन्त्री नै मन्त्रीको देश भनेर पनि चिनाउन के गाह्रो हो। मन्त्रीज्यूहरू नियुक्त भइसकेपछि अब मन्त्रालयमा मातातका कर्मचारी पनि चाहियो। मन्त्रीज्यू नियुक्त भएर शपथ लिएर मन्त्रालयमा जाँदा मातातका कर्मचारी कोही पनि छैनन्। मन्त्रीज्यूलाई पनि झोक चलेछ, अब कर्मचारी नै नभएपछि कार्ययोजना कसरी बनाउने? जुन दिन कर्मचारी आउँछन् त्यही दिन आउला भनेर चाहिँ उहाँ काठमाडौँ फर्किनु हो। प्रदेश सरकारको राम्रो पक्ष भनेको आफ्नो स्थानीय क्षेत्रभित्र भइरहेको विकास कार्यक्रमहरूको प्रत्यक्ष निगरानी गर्नु हो। यस क्षेत्र नम्बर 3 का वर्तमान मुख्यमन्त्रीज्यूले पनि त्यसै गर्नुभयो। उहाँको टोलीले गएर नारायणघाट मुगलिङ सडक खण्डको सबै बाटोहरूको जानकारी लिएर निर्माण गर्ने पक्षलाई समयमै निर्माण गर्नको लागि कडा चेतावनी दिनुभयो। यस OMG, यो त राम्रो कुरा हो नि। त्रिशुली नदीले सयौँ यात्रीलाई निलिसक्यो। अस्ति भर्खर पनि एउटा हाम्रो सरकारी निकायको उच्च पदस्थ अधिकारी सचिवज्यूलाई पनि गुवामलाङै निल्यो। यो सब कुरा त सबै ठिकै हो, तर देशमा प्रशासनिक खर्च बढ्न सक्छ भन्ने हाम्रो अलिकति भनाइ हो र यसो भएको खण्डमा दुईका दुई हातलाई उही भन्ने चाहिँ हुन्छ कि भन्ने मात्रै हाम्रो सोचाइ हो। दर्शकवृन्द, प्रदेश सरकारलाई हार्दिक शुभकामनाको साथमा अब भने कार्यक्रममा हामी जान चाहन्छौँ अर्को सेगमेन्ट, यानि कि डेभिडको डोज। आदरणीय दर्शकवृन्द नमस्ते, साथमा छु म सुजित थापा। डेभिडको डोज हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु र आज हामीसँग अन्तर्वार्ता दिन उपस्थित हुनुभएका छ आमामामा। अन्त के दर्शकवृन्द, स्टाइल चाहिँ फरक थियो होइन। आज हामीसँग हुनुभएको मान्छे हाम्रो गेस्ट चाहिँ को हुनुहुन्छ भन्दाखेरि नेपाल चलचित्र पत्रकार महासङ्घका सचिव हुनुहुन्छ। त्यसै गरी शुक्रबार साप्ताहिकका वरिष्ठ संवाददाता पनि हुनुहुन्छ उहाँ। त्यति मात्र होइन, कभर स्टोरी उहाँको भयङ्कर खतरा हुन्छ भन्ने कुरा त अघि मैले देखाइहालेँ होइन। र एकदम यङ एन्ड इनर्जेटिक पनि हुनुहुन्छ। उहाँको नाम रहेको छ none other than Mr. Anil Yadav. Anil sir, welcome to the program.
Thank you so much Sujitji.
कस्तो फिल भइरहेछ क्या?
नौलो रमाइलो फिल भइरहेछ।
एनिवे, कभर स्टोरीको कुरा गरौँ। तपाईँको कभर स्टोरी अब जस्तो कहिलेकाहीँ हामीले बियोन्ड my thinking क्या, जस्तो म एउटा युवा हो होइन, मैले त्यो सब्जेक्टप्रति मैले थिङ्कै गर्न सक्दिनँ। यो एकचोटि तपाईँको मैले कभर स्टोरी पढेको थिएँ, नेपाली बजारमा अफ्रिकन
ट्रेन बजारमा अफ्रिकी कलकल
कगल अनि रसियन कोठी भन्ने टाइपको दिमागमा यो गिद्दैमा चाहिँ कहाँबाट अथवा त्यो टाइपको सोर्स कहाँबाट पाउनुहुन्छ?
कोठी। त्यस्तो के होइन, अब तपाईँहरूले जसरी कसरी दर्शकलाई हँसाउने भनेर जुन विभिन्न दिमागले सोचिराख्नुहुन्छ नि, हाम्रो दिमागमा पनि पाठकलाई के पढाउने, कसरी पढाउने होइन, कसरी पत्रिकालाई पठनीय बनाउने भन्ने कुरा नै हो हामीले सोचिरहने। अब यो अफ्रिकी कलगल रसियन कोठीको कुराहरू गर्नुभयो, यो स्टोरीहरू लेखेको कुराहरू गर्नुभयो। अब यो स्टोरी 4-5 महिना अगाडि, 3-4 महिना अगाडि नै हो मैले लेखेको, धेरै त भएको छैन।
एक हिसाबमा भन्दाखेरि तपाईँलाई सेक्स सम्बन्धी चाहिँ रिसर्च गर्ने पत्रकार भन्न मिल्छ?
होइन, त्यस्तो त भन्न मिल्दैन, तर सेक्स सम्बन्धी पनि स्टोरीहरू चाहिँ मैले धेरै गरिरहेको छु।
ओके, सेक्स
तर त्यसमै त्यही परिचयमा मात्रै खुम्चाउन मिल्दैन, किनभने मैले क्राइम पनि लेखिरहेको छु, इन्टरटेनमेन्ट पनि लेखिरहेको छु, ट्याब्लोइड पत्रिकामा काम गर्छु। अनि अब ट्याब्लोइडमा पढिने बढी दर पाठकले पढ्न रुचाउने भनेको तपाईँको social, anti social issue, crime issue, अनि इन्टरटेनमेन्टको इस्यु, अनि त्यसपछि सेक्सको इस्यु, यस्तै इस्युहरूमै बढी पाठकले पढ्न रुचाउँछन्। यी सबै खालका इस्युहरू आवश्यकता अनुसार यी सबै खालका इस्युहरूमा काम गरिरहेको हुन्छु।
अब अर्को कुरा भन्दाखेरि एउटा चाहिँ कोइन्सिडेन्स भन्छ नि, इङ्ग्लिस पनि राम्रै बोल्छु कि म, के रहेछ भने तपाईँ पनि शुक्रबार होइन, तर पत्रिका मतलब निस्किने चाहिँ बिहिबार होइन। अनि हाम्रो यो रमाइलो टिममा मेरो प्रोग्राम OMG आउने पनि बिहिबार हो होइन, बिहिबार 7:30 बजे आफ्नो हल्का प्रमोसन पनि हामीले हाल्यो होइन। अनि फेरि अर्को सिमिल्यारिटी के रहेछ भने शुक्रबार पनि तपाईँको पत्रिका त बिक्छ नि, बिहिबार मात्रै होइन। मेरो पनि रिपिट शुक्रबार पनि आउँछ होइन, 11 बजे र 2:30 बजे दुइटै आउँछ। अनि अर्को झन् मिल्ने कुरा चाहिँ के हो भने पत्रिका भने त कहिले पनि बासी हुँदैन नि होइन, पढिरहेको हुन्छन्। मेरो प्रोग्राम पनि युट्युबमा डल्लै जहिले पनि हेर्न सकिन्छ कि। त्यो एउटा तपाईँ हाम्रो बिचमा एकदम केमिस्ट्री चाहिँ जम्या रहेछ होइन। अब हिस्ट्रीहरू जोग्राफीहरूतिर चाहिँ नजाउँ होइन। यो क्षेत्रमा लाग्नको लागि तपाईँले प्रेरणाको स्रोत भन्छ नि, त्यो कोही हुनुहुन्छ भनेदेखि आज यो कार्यक्रम मार्फत
अब यसको पनि रमाइलो छ कुरा, के छ भन्दाखेरि मेरो झिलझिलेमा चाहिँ पुस्तक पसल छ क्या, हिना स्टेसनरी भन्ने एउटा पुस्तक पसल छ। पुस्तक पसलमा चाहिँ पत्रिकाहरू आउँथ्यो अनि त्यहाँ पत्रकारहरू आउनुहुन्थ्यो कि, जस्तो म मामा भन्छु अनिल देव राई भन्ने एकजना पत्रकार आउनुहुन्थ्यो होइन। अनि उहाँ आउनुहुन्थ्यो अनि त्यहाँ पत्रिका गर्नु वितरण गरेर पत्रिका त्यहीँबाट व्यवस्थापन गर्नुहुन्थ्यो, लेख्नुहुन्थ्यो न्युजहरू। अनि त्यो उहाँहरूसँग सङ्गत गरेर मलाई पनि न्युज लेख्न मन लाग्थ्यो क्या। अब म कक्षा 8-9तिर पढ्थेँ तर मलाई पनि न्युज लेख्न मन लाग्थ्यो। मेरो पनि लेखेको न्युज कतै पत्रिकामा छापिदियो, कसरी छापिदियो हुन्थ्यो भन्ने लाग्थ्यो। आफ्नो नाम पत्रिकामा पढ्न मन लाग्थ्यो कि, रमाइलो रोचक फ्रेङ्कली भनौँ न। अनि त्यही हिसाबमा मैले अलिकति कोइन्सिडेन्टली मैले चाहिँ मेची टाइम्स दैनिक, त्यो बिर्तामोडको मेची टाइम्स दैनिक र पत्रिको चाहिँ मोफसल साप्ताहिक पत्रिकामा चाहिँ अवसर पाएँ क्या, रिपोर्टरको रूपमा काम गर्ने अवसर पाएँ। अनि काम गर्ने अवसर पाएँ अनि अब त्यसपछि काम गरियो। तर पत्रिकामा रिपोर्टर बन्नको लागि ठ्याक्कै मैले लेखेर मात्रै हुन्न थियो क्या, पत्रिकाको व्यवस्थापन पनि गरिदिनु पर्थ्यो क्या। त्यही भएर झिलझिलेमा चाहिँ पत्रिकाको व्यवस्थापन पनि म आफै गरिदिने, गएर बाँडिदिन्थेँ पनि आफै लगेर होइन, अनि लेख्थेँ। त्यसरी सबै काम एउटैले जिम्मा लिनु पर्थ्यो क्या। बाँडियो पनि, पत्रिका बाँडियो पनि, अनि पत्रिका बाँडियो पनि, पत्रिका व्यवस्थापन पनि गरियो, अनि लेखियो पनि, समाचार लेखियो पनि, छापियो पनि होइन। अब सुरु सुरुमा त अब एकदम मम्मीसँग डराइ डराइ पत्रकारिता गरेको अनुभव पनि छ। हेर्नुहोस् के छ भन्दाखेरि एकचोटि कस्तो रमाइलो इन्सिडेन्ट के छ भन्दाखेरि मैले पहिलोपल्ट म मेची टाइम्स दैनिकमा पठाएको समाचार चाहिँ के थियो भन्दाखेरि हाम्रो स्वास्थ्य उपस्वास्थ्य चौकी छ हाम्रो झिलझिलेमा, त्यहाँ अहेब हुनुहुन्न थियो क्या, लामो समयदेखि अहेब हुनुहुन्न थियो। अनि मैले चाहिँ उपस्वास्थ्य चौकी अहेबबिन भनेर बिहिबारका दिन समाचार पठाएँ क्या पत्रिकामा होइन। शुक्रबारका दिन पत्रिकामा समाचार छापिएन थियो, शनिबारका दिन छापिएछ। भएछ के भन्दाखेरि शुक्रबारको दिन उपस्वास्थ्य चौकीमा अहेब आइपुग्नु भएछ। मैले समाचार त मिडियामा पठाएको बिहिबारको दिन हो, आए छापियो शनिबार। मलाई त्यहाँ स्थानीय पत्रकारहरू हुनुहुन्थ्यो, उहाँहरूले फोन गरेर तिमीले यसरी समाचार छापेछौ, अहेब रिसाइराख्नु भएको छ, अब तिमीलाई गाह्रो हुन्छ होइन, तिमीलाई मुद्दा हाल्छन् के हाल्छन् भनेर डर देखाउनु भयो। म 9 कक्षामा पढ्दै गरेको मान्छे, ल त्यति बेला 64 सालको कुरा हो होइन। म स्वाभाविक रूपमा म डराइहाल्छु नि, त्यो पनि पहिलोपल्ट लेखेको होइन। अनि घरमा डराउँदै डराउँदै गयो, एकदम गयो, मम्मीले थाहा पाउनुभयो कहाँबाट, ससक्क मम्मीले थाहा पाएपछि त मम्मीले अबदेखि तैँले पत्रिकामा समाचार लेख्लास् के गर्लास् भनेर एकदम सराउनु। म पनि रोएँ जस्तो रोएँ होइन, अलिअलि रोएँ पनि अनि डराएँ पनि। त्यसपछि अबदेखि गर्दिनँ, अबदेखि लेख्दिनँ भनेर बसेँ। त्यसपछि फेरि मोपसल साप्ताहिक भन्ने पत्रिकामा काम गरेँ। त्यहाँनिर पछाडि संवाददाताहरू भनेर ठाउँ ठाउँको संवाददाताहरूको नाम आउँथ्यो, झिलझिले भनेर अनिल यादवको नाम आयो। त्यो आएको पनि मैले देखाइनँ क्या, कति एक महिना डेढ महिनासम्म मम्मीलाई देखाइनँ, डर लाग्यो क्या, खुसी लाग्यो तर मैले त्यो खुसीलाई देखाउन सकिनँ क्या बाहिर, मम्मीले फेरि गाली गर्नुहुन्छ कि भनेर क्या। अनि बिस्तारै यसरी गर्दै गर्दै गएपछि चाहिँ यहाँसम्म आइपुगेको हो।
यहाँसम्म आइपुग्यो। ओके, मान्छे चाहिँ अब के हुन्छ भने लभ गर्दा यताउति गर्दा मम्मीसँग डराउने टाइपको हुन्छ होइन। उहाँ चाहिँ समाचार लेख्दा डराउनु भएछ, त्यही डरले आज यो ठाउँमा पुग्नुभयो होइन, त्यसको लागि ऊ छ।
चलचित्र पत्रकार सङ्घ नेपालको चाहिँ महासचिव।
सङ्घ नेपाल होइन, त्यहाँको महासचिव हुनुहुन्छ। एउटा कुरा अहिले म एकदम व्यक्तिगत हिसाबमा के भन्न चाहन्छु भने नि, युट्युबमा यति धेरै अहिले त्यो थम्बनेलहरू हुन्छ नि, स्टोरी टाइपको त्यस्तो राख्ने एउटा ट्रेन्ड आएको छ, त्यसलाई चाहिँ तपाईँको संस्थाले कन्ट्रोलका केही पार्टहरू गरेको छैन?
यो भद्दा खाले अन्तर्वार्ताहरू देखिरहेछ होइन, अलिकति यो सस्तो चर्चा कमाउने उद्देश्यले चाहिँ भद्दा खालको इन्टरभ्यूहरू देखिन्छ अहिले पछिल्लो समय होइन। यो मैले पनि फिल गरिरहेको कुराहरू हो। अलिकति अश्लील जस्तो लाग्ने कि, अलिकति भद्दा जस्तो लाग्ने होइन, अलिकति रचनात्मक भन्दा पनि
डबल मिनिङ टाइपको भनौँ न।
रचनात्मक काममा भन्दा पनि भद्दा अन्तर्वार्ताहरू लिएर अनि भद्दा शीर्षक राखेर अनि पैसा कमाउने, युट्युबबाट पैसा कमाउने भन्ने ध्येयले त्यस्तो कामहरू भइरहेको जस्तो पाइन्छ।
अनि अब त्यसलाई पत्रकारिता, म चाहिँ त्यसलाई खास पत्रकारिता भन्न पनि रुचाउँदिनँ क्या। अब त्यो खोइ यो एक खालको बिजनेस हो, युट्युबको बिजनेस हो,
पत्रकारिता भन्दा पनि त्यसलाई चाहिँ यस्तो कारिता भन्नु होइन, किनभने युट्युबले त दिन्छ अरे नि त डोक होइन त्योतिर।
त्यस्तै भनौँ होइन, त्यस्तै केही भनौँ हो। हामीले अब हामीले चाँडै अब के अरे एउटा प्रेस विज्ञप्ति निकालेर चाहिँ अब यस्तो खालको भद्दा अन्तर्वार्तामा सहभागी हुने कलाकार र गर्ने दुवैजना चाहिँ हामीले चाहिँ अलिकति अब सजग गराउने, सचेत गराउने काम हामीले गर्न खोजिरहेछौँ होइन। यसमा हामीले एकदमै छलफल गरिरहेछौँ होइन, के गर्न सकिन्छ, कसरी चाहिँ गर्ने। हामी यसको लागि यही यस्ता यो अलिकति अनलाइनमा अलिकति समाचार लेख्ने मामिलामा चाहिँ अलिकति प्रोफेसनलिजम देखिएन क्या। समाचार र गसिप बिचको भिन्नता छुट्याउन सक्ने मान्छेहरू पनि भए होइन। अनि कसरी समाचार लेख्ने भन्ने थाहा नभएको, अर्थात् कसरी फिल्मलाई हेर्ने भन्ने पनि थाहा नभएको होइन, फिल्मको विषयमा न्यूनतम ज्ञान पनि नभएका मान्छेहरू पनि फिल्म जर्नलिजममा आएको जस्तो अवस्था देखियो। अनि त्यो भएर हामीले हाम्रो संस्थाले चाहिँ यो चैतको अन्तिम साता अर्थात् वैशाखको पहिलो सातामा चाहिँ हामी चलचित्र पत्रकारिता कार्यशाला भनेर एउटा वर्कसप गर्ने पनि तयारी गरिरहेको छौँ, एउटा स्तरीय वर्कसप गर्ने, अनि त्यहाँ समाचार लेख्न सिकाउने, फिल्म के हो, फिल्मलाई कसरी हेर्नुपर्छ पत्रकारले भनेर बुझाउने।
ओके, भनेपछि तपाईँहरूको संस्थाले चाहिँ त्यसलाई एउटा मूल धारमा ल्याउने टाइपको।
होइन, हामीले यो पत्रकारिता गर्छु भनेर आउन चाहने मान्छेहरूलाई चाहिँ उनीहरूको क्षमता अभिवृद्धिमा का लागि काम गर्न खोजिरहेछौँ।
मैले सोध्न खोजेको त्यो युट्युबको होइन, अब जस्तो उनीहरूलाई त पत्रकार भन्न मिल्छ र त्यो टाइपको।
जस्तो यो चाहिँ अन्तर्वार्ता दिने मान्छेहरू पनि सजग हुनु पऱ्यो कि चर्चाका लागि भन्दैमा कसैले भद्दा अन्तर्वार्ता, भद्दा प्रश्नहरू सोध्छ होइन, एकदम त्यो थाहा हुन्छ नि त, प्रोफेसनल अब व्यावसायिकता त्यहाँ झल्किँदैन भने त्यस्तो अन्तर्वार्ताहरूलाई उनीहरूले पनि रिजेक्ट गर्नु पऱ्यो क्या।
त्यही त, अब कस्तो हुन्छ भन्दाखेरि अहिले अब कतिपय ठाउँमा मलाई पनि टेन्सन भइरहेको हुन्छ कि, अनि सेलिब्रेटी भनेर यहाँ फोन हान्यो, अनि सर प्लिज होइन मेरो प्रोग्राम डेभिडको डोज OMG यो रमाइलो टिभीमा छ आउनु पऱ्यो भन्यो भने बालै नदिने टाइपको के होइन। अनि म पनि कतिपय ठाउँमा मलाई चाहिँ इन्टरभ्यू लिन बोलाउनुहुन्छ, अनि म गएँ त्यहाँ फेरि भ्युवर्स नहुने, अनि भ्युवर्स किन कसरी भ्युवर्स आउने भन्दाखेरि टाइपको अब सरलाई थाहा छैन होइन, दर्शकहरूलाई पनि रात परेपछि रे होइन मकैबारीमा यो टाइटल राखिदिने। अनि एउटा कस्तो हुन्छ भने नि, एउटा कलाकारको लागि त्यस्तो टाइटलले धेरै ह्याम्पर पर्छ। एनिवे संस्थाले त्यो एउटा मूलधारमा ल्याइदियोस् अथवा केही पहल गरिदियोस्। अब यो विषयबाट अलिकति फरक जाउँ। म चाहिँ अब पहिला यो कार्यक्रम फिल्म कलाकारिताभन्दा अगाडि चाहिँ हेल्थ असिस्टेन्ट थिएँ कि होइन, अनि पढ्न चाहिँ पढ्यो होइन, तर बिचमा कुले हान्ने आफ्नै समस्याले गर्दाखेरि म तपाईँको एउटा अनुमति लिएर एउटा तपाईँको टेस्ट म गर्न चाहन्छु, अनुमति दिनुहुन्छ?
ए ओके, हजुर हजुर। अब अनुमति दिएन भने त फेरि तपाईँले
त्यस्तो केही अन्यथा केही लिनु पर्दैन, मैले तपाईँको जस्ट इयर टेस्ट भन्छ नि, कान सम्बन्धी टेस्ट गर्छु, त्यसको लागि अनुमति माग्छु म होइन।
हस् हस्, हजुर हजुर
त्यसको लागि के गर्नुपर्ने हुन्छ भने मेरो यो चस्मा हो, एकदम ओरिजिनल हो होइन, मैले भन्ने गरेको छु, यो चाहिँ 50,000 पर्ने चस्मा हो, तर मैले लास्ट बार्गेनिङ गर्दा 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 49,500 चाहिँ डिस्काउन्ट गरेको हो, तर चस्मा चाहिँ 50,000कै हो।
हजुर हजुर।
एकचोटि यो चस्मा प्लिज लगाइदिनुहुन्छ?
यो लाउनु मात्रै पर्ने हो कि लानै मिल्छ यसलाई?
होइन, लान चाहिँ मिल्दैन होइन, किनभने अर्को कार्यक्रममा पनि चाहिन्छ।
ए ए अर्को कार्यक्रमको लागि पनि चाहिन्छ, एपिसोडको लागि।
फेरि चस्मा नलाउँदा त म आमामा अनिल यादव त अहिले पुरा अनिल कपुर टाइपको देख्नु भएको छ है। अलिकति एकछिन सिधा बस्नुहोस्।
तपाईँले पत्रकारिताबाट अब मलाई छुट्याएर कलाकारितातिर ल्याउने जस्तो कुरा गर्नुभयो त।
तपाईँमा गुण छ भने it's possible, संसारमा असम्भव भन्ने कुरा केही पनि छैन भनेर बाउले भन्थे होइन, त्यो कुरा मैले सम्झिन्छु। म चेक गर्दैछु, don't disturb me for the second है, इङ्ग्लिस खतरा छ क्या फेरि मेरो। यस, अब चस्मा दिनुहोस्।
दिइहाल्नुपर्छ अहिले, कार्यक्रमभरि पनि लाउनु मिल्दैन।
आमामा, अनि त यो चस्मा मैले तपाईँलाई किन लाउन दिएको भने तपाईँको एयर टेस्ट होइन, मैले तपाईँले चस्मा लगाइसकेपछि चाहिँ
आँखामा लगाइदिएर कसरी इयर टेस्ट भयो त?
म भन्दैछु, let me have brief about this होइन। तपाईँको ठ्याक्क त्यो चस्माको यो हुन्छ नि, यो चाहिँ के हुन्छ भने एउटा कान तलमाथि अथवा फिजिकल कान ठिक छैन भने त यस्तो टेढो हुन्छ क्या।
ए okay,
Anyway thank you very much, तपाईँको कान एकदम फिट एन्ड फाइन छ।
thank you.
चस्मा लाएर नहिँड्नु होला, केटीहरू फेरि लड्न सक्छन् होइन, यतिको ह्यान्डसम हुनुहुन्छ। अनि अब कार्यक्रमको अन्ततिर हामी आइसकेका छौँ होइन, एउटा अलिकति मनदेखि होइन, युवा पुस्ता, तपाईँ पनि युवा पुस्ता, म पनि युवा पुस्ता होइन, लगभग आइसी युवा पुस्ता हो म चाहिँ होइन। What is sex?
मान्छेको आवश्यकता हो, दैनिक जीवनमा मान्छेलाई चाहिने एउटा आवश्यकता हो यो,
ओके, अनि बिफोर म्यारेजको जुन लिभिङ टुगेदरको अहिले नेपालमा कहीँ कहीँ सुनिन्छ नि, यस विषयमा पत्रकार महोदयज्यूको केही?
होइन। यो त विश्वमै छ, नेपालमा मात्रै होइन, विश्वमै छ यो। नेपालमा त भर्खरै आइपुग्यो। लिभिङ टुगेदरका विषयमा नेपालमा प्रष्ट कानुन चाहिँ छैन जस्तो लाग्छ मलाई होइन। यद्यपि म कानुनको विद त होइन होइन। अब यो मैले पनि एकचोटि लिभिङ टुगेदरका लफडा भनेर कभर स्टोरी नै गरेको थिएँ क्या, तपाईँले ठ्याक्कै लिभिङ टुगेदर गर्दाखेरि होइन। अनि त्यति बेला मैले त्यो स्टोरी गर्दाखेरि म्याक्सिमम् चाहिँ महिलाहरू पीडित भएको भन्ने खालको मैले रिपोर्ट पाएको थिएँ कि प्रहरी कहाँ जाँदाखेरि होइन।
अनि कानुनको वकिलहरूसँग कुरा गर्दाखेरि म्याक्सिमम् चाहिँ महिलाहरू यो मामिलामा पीडित छन् नेपालमा भन्ने पाएको थिएँ क्या। के भन्दाखेरि अब एक खालको आश्वासन दिने अनि विभिन्न खालको प्रलोभनमा गरेर लिभिङ टुगेदरमा रहने अनि पछि चाहिँ त्यो कमिटमेन्टलाई चाहिँ पुरा नगर्ने क्या।
ब्रेकअप हुँदाखेरि ओके
त्यो भएपछि महिलाहरूले चाहिँ उजुरी गरेको जस्तो केसहरू मैले धेरै पाएको थिएँ क्या। अब यो लिभिङ टुगेदर आफैमा त खराब काम हुँदै होइन, होइन, किनभने यो विश्व यो वेस्टर्न किनभने मान्छेको अधिकारको कुराहरू हो क्या यो।
ओके, लिभिङ टुगेदरको कुरा पनि गरियो होइन, नयाँ मोडलहरू यिनीहरूले चाहिँ त्यो प्रेम प्रस्ताव राखेको छ कि छैन, छ कि छैन?
छैन, म त्यस्तो छैन अहिलेसम्म।
ओके, एनिवे अनिल यादव सर, मिठो रमाइलो कुराकानी भयो कि तपाईँसँग कुरा गर्न यस्तो मलाई मन लागेको थियो होइन, यति धेरै मन लागेको थियो, यति धेरै मन लागेको थियो कि यति धेरै मन लागेको थियो होइन, किनभने अमृत भनेको थोरै मिठो पनि हुन्छ होइन। एनिवे हामी कार्यक्रमको अन्ततर्फ आइसकेका छौँ। मैले तपाईँलाई सोध्न बिर्सेको र तपाईँले दर्शक सामु यो भन्ने सोच भएको छ भने त्यो जाओस्, केही छ भने।
तपाईँले यो कार्यक्रममा मलाई बोलाउनु भयो, त्यसका लागि पहिलोपल्ट स्क्रिनमा मैले इन्टरभ्यू तपाईँको कार्यक्रमबाट दिएँ। यो मेरो एक खालको मेरो लागि यो इतिहास पनि हो होइन। मेरो थोरै भए पनि शब्दमा मेरो राख्ने मौका दिनुभयो मलाई होइन, त्यसको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you very much. व्यस्तता भएर पनि डेभिडको डोजमा चाहिँ समय दिनुभयो। र लास्टमा हाम्रो एउटा के छ भने यो डिसहोमको डायरी हो होइन, यो चाहिँ हामीले हाम्रो गेस्टलाई चाहिँ दिन सुरु गरेका छौँ र तपाईँलाई पनि यो एकदम आदर सत्कारका साथ मनदेखि मुटुदेखि कलेजोदेखि फोक्सोदेखि खुट्टादेखि शिरदेखि पैतालादेखि सबैबाट धेरै धेरै धन्यवाद भनेर कार्यक्रमबाट बिदा गर्न चाहन्छु।
Thank you so much Sujitji.
अन्तकी दर्शकबिन, आज डेभिडको डोजमा अरूलाई डोज दिइराख्ने मान्छे, अरूको विषयमा डोज लेखिरहने मान्छेलाई हामीले इन्भाइट गऱ्यौँ। उहाँसँगको कुराकानी कस्तो लाग्यो तपाईँलाई? आम्बो, म त पुरा सुध्रिसकेँ, आम टोटल्ली चेन्ज, राम्रै लाग्यो होला। Thank you very much for watching. OMG.
ओ गुरु, के हो नुना कुखुरा झोक्रा जस्तै झोक्राइरहेछ त?
त्यही त, try and try until you get success भन्ने गुरु आज यो हालतमा देख्दा त मलाई खोर्सानीको बोटमा झुन्डेर मरौँ जस्तो लाग्छ हौ।
हेत्तेरी केटा हो, म कहाँ सेन्टी भए हो त के? म त आफ्नो मुभीको बारेमा पुरा सोच्दैछु।
हो, ऊ दर्शकले बुझिसकेका नि सेन्टी हो कि के भनेर।
चुप लाग। हाम्रो गुरु बाहिर हेर्दा जे देखिनुहुन्छ नि भित्र त्यत्तिकै खुरापाती र कमिना हुनुहुन्छ।
तँलाई त म के गरौँ के गरौँ,
ओ गुरु, फोन बजिरहेछ त।
अनि खल्टीमा फोन भइसकेपछि फोन नबजेर टिभी बज्छ त। हेलो, को बोल्नुभयो?
तपाईँलाई मुभीको लागि हिरोइन चाहिएको छ रे हो?
हो, तर कसरी थाहा पाउनुभयो?
कसरी, किन, कहिले सब कुरा छोड्नुहोस्। I am interested for the role. अडिसनको लागि कहाँ आउनुपर्ने हो?
यसो गर्नुहोस् न, हाम्रो अफिस चाबेलमा छ, भोलि 11 बजे चाबेल आउनुहोस्, सबै त्यहीँ गरौँला। I mean कुराहरू भनेको है। Okay okay bye.
ओ गुरु, कसको फोन हो यो?
ए, एक्सप्रेसनले थाहा पाउँदैनस्?
त्यही त, केटीकै फोन हो के, तर नर्मल केटी होइन, हाम्रो फिल्मको लागि हिरोइन यता है। कुरो बुझ्यौ? आउनु पर्ने त, यति बेला चाहिँ किन आइन भने है? को आइ जस्तो छ। यस कम इन, भित्रै आउँदा हुन्छ।
ओ गुरु, के हो कानमा त दुईटा डट पेन छ त।
पढे लेखेको जतिवटा नि हुनसक्छ नि, के काम थियो भन?
गुरु, मलाई कस्तो देखिया छ?
ओहो यामजी, ठ्याक्कै माग डेन्जर जस्तो, जे काम आएको छ खुरुखुरु गर, तेरो आमा आउने बेला भइसक्यो।
ए तेरि गुरु, आमा नै चाहिँ नभने भए हुन्थ्यो नि त। बरु त्यो अर्को एउटा केटा आइरहेछ, त्यसलाई पठाइदिउँ।
पठा पठा।
नमस्ते सर।
नमस्ते नमस्ते, बस्नुहोस्। के कामले आउनुभयो?
यो फिल्म बनाउने अफिस होइन सर?
होइन, यो त पागलखाना हो, पागलखाना।
ए त्यही त, बाहिर केटाहरू देखेर त्यस्तै लागिरहेको थियो।
के रे?
केही पनि होइन सर, म पनि कलाकार बन्न आएको।
ए कतिको अनुभव छ?
गाउँतिर नाटक खेल्थेँ, सांस्कृतिक कार्यक्रममा नि भाग लिन्थेँ।
ए अनि पैसा कतिको लगानी गर्न सक्छ?
अभिनय गर्दा त पैसा आउँछ होइन र?
ए तिम्रो नाम के रे भाइ?
Saugat Basnet.
Well mister Aukat, sorry mister Saugat, अभिनय गर्दा पैसा त आउँछ, तर हिट भएपछि अब हिट हुनको लागि प्लेटफर्म चाहियो। अब प्लेटफर्म पाएपछि तिमी हिट भइहाल्छौ, त्यसैले गुरु दक्षिणा सम्झिँदा नि हुन्छ।
पैसा त छैन।
एक्सक्युज मी, सुचित थापा सर हुनुहुन्छ?
हजुर, को त्यो?
हजुर,
हुनुहुन्छ, बस्नुहोस् न, म खबर गरिदिन्छु। हजुरको नाम?
मेरो नाम सरस्वती फुयाल।
ल गुरु, हजुरलाई भेट्न सरस्वती फुयालजी आउनु भएको छ नि त।
को त्यो म चिन्दिनँ।
चिन्नुहुन्न नि त।
हिजो फोन गर्ने हिरोइनीको रोलको लागि भन्नु न।
ल हो, हिजो फोन गर्ने हिरोइनीको रोलको लागि रे।
ल ल 5 मिनटपछि माथि पठा।
हुन्छ। यो सर पनि ओभर बिजी क्या।
कुन कुन फिल्म बनाउनु भएको छ उहाँले?
उहाँले म तिम्रो लागि खाडीमा, बाले फरर, चौतर्फी विरोध भन्ने जस्तो फिल्म बनाउनु भएको छ।
त्यति मात्र कहाँ हो र, घन्टाघर पशुपति एक्सप्रेस, मुर्गीका ज्यान खतरामा हे, रात परेपछि मकैबारीमा जस्ता खतरा खतरा मुभीको स्क्रिप्ट लेख्दै हुनुहुन्छ।
तिमीलाई देख्दा आङ जिरिङ्ग भो, भाग्छौ त मसित भन्ने गीत लेख्दा लेख्दै गुरुले त हलिउडबाट सम्मान समेत पाउनु भएको।
लौ, हलिउडमा पनि नेपाली गीत सुन्छन् त।
हलिउड भनेको हरिवन, लिगलिकोट, बुटवल, डडेलधुराबाट सम्मान गरेको भनेको हो क्या।
ए 5 मिनट भयो, अब म भित्र जाउँ?
हुन्छ।
हस्
हेर भाइ, आजकलको जमानामा बिना लगानी केही पनि हुँदैन। अब मलाई हेर, नाम छ, दाम छ, इज्जत छ, तर एउटा कुरा थाहा छ, कुनै जमानामा म पनि यो लगानी गरेर आएको नि त। कुरा
अनि प्रोजेक्ट त अभिनयले चल्ने होइन सर, राम्रो भयो भने त पैसा कमाइहालिन्छ नि।
ओ मिस्टर औकात, सरी सौगात, सबै कुरा तिमीलाई थाहा रहेछ त, गएर आफूले गरे भइगयो नि। यस कम इन। कुरो बुझ्या?
सर नमस्कार,
नमस्ते।
म बसौँ।
बस्नु न बस्नु भाइ, यता बस्नु एकछिन ल। त मिस्टर औकातजी, सौगातजी, मान्छेमा मेहनत र लगन हुनुपर्छ। दृढ सङ्कल्पका साथ अभिनय गर्यो भने एक दिन अवश्य दर्शकको मन जित्न सकिन्छ। पैसाले कलाकार बनिने भएदेखि विनोद चौधरी, खेतान जस्ता व्यवसायीहरू कलाकार हुन्थ्यो होला, धुर्मुस, हरिवंश आचार्य होइन। त्यसैले पैसाको धाक चाहिँ नलाउनुहोस्, नाट्येश्वरीले सराप्छिन्।
तर सर मैले
तर लेकिन बट किन्तु परन्तु यी सब एक्सप्लानेसन हुन् क्या। जुन दिन तपाईँ बिना पैसा कलाकारिता गरेर हिट हुन्छु भन्ने आफ्नो मनमा लाग्छ, जब माइन्ड चेन्ज हुन्छ त्यति बेला आउनु होला। तल रिसेप्सनमा मेरो नम्बर लिएर जानुहोस् है।
हस् सर म जान्छु।
तर think that money doesn't make an actor, पैसाले कलाकार बन्न सकिँदैन, यो कुरा चाहिँ माइन्डमा सधैँ राख्नु होला। अहिलेलाई लाग्नुहोस्, जानुहोस् है। नमस्ते, जानुहोस्। सरी है, हेर्नुहोस् न कस्ता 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 मान्छे आउँछन् भने पैसा हालेर हिरो बन्नु पर्यो, पैसा हालेर कहीँ हिट होइन्छ भने। अनि तपाईँको परिचय?
हजुर, मेरो नाम सरस्वती फुयाल, म वसुन्धरा बस्छु। मेरो एज चाहिँ 21 अनि हाइट चाहिँ 5.6, बिबिएमा पढ्छु।
ए, नामै सरस्वती रहेछ, मेरो मती बिग्रिने हो सप्रिने थाहा नै भएन।
हजुर, के भन्नुभएको?
के होइन, के अरे मेनका, ए होइन सरस्वतीजी, तपाईँले योभन्दा अगाडि केहीमा अभिनय गर्नु भएको छ?
छैन, म्युजिक भिडियोहरू अलिअलि खेलेको छु।
ओके, जन्मदै कसैले केही कुरा सिकेको हुँदैन, म कहाँ आउनु भएको छ, रातारात म हट बनाइदिन्छु, सरी I mean hit बनाइदिन्छु।
हस् सर, thank you. अनि फिल्मको स्क्रिप्ट अनि हिरोको नि?
ए म तपाईँलाई फिल्मको स्क्रिप्ट, हिरो सबै कुरा बताउँछु। उठ्नुहोस् त। एउटा अँध्यारो दिनमा तपाईँ एक ठाउँमा उभिरहनु भएको छ।
दिनमा अँध्यारो?
हेत्तेरी, यो टेक्नोलोजीको कुरा हो के। ठुलो हलमा कालो पर्दा हाल्दाखेरि अँध्यारो भइहाल्छ नि, त्यहाँ तपाईँ कसैलाई कुरिरहनु भएको छ,
म कसलाई कुरिरहेको हुन्छु?
अभियसली हिरोलाई कुरिरहनु भएको छ के। अनि पछाडिबाट दुईटा हात आउँछ।
सर, पछाडिबाट दुईवटा हात चाहिँ किन नि?
हेत्तेरी, अब अगाडि क्यामेरा छ के, अगाडिबाट हात आयो भने तपाईँको फेस पुरै छेकिन्छ। त्यसपछि दुईटा हातले तपाईँलाई यसरी अङ्गल मार्छ।
सर चिया लिएर आउँ।
हेत्तेरी, स्टाफ पनि कस्ता कस्ता हुन्छन् के। अब हुन त पिउनलाई के थाहा what is story भन्ने कुरा। ए भुइँको तल जा, यहाँ अडिसन चलिरहेछ, कसैलाई पनि माथि आउन दिने होइन, जा जा। त मिस हामी कहाँ थियौँ रे?
खै तपाईँ कहाँ हुनुहुन्थ्यो? म त हिरोलाई कुरिरहेको थिएँ।
त्यही त। अनि त्यसपछि त्यो दुईटा हातले तपाईँलाई यसरी अङ्गल मार्छ, अनि तपाईँ यता फर्किनुहुन्छ।
वाओ, हिरो आयो। अनि हिरो चाहिँ को नि?
हेत्तेरी, तपाईँ आफ्नो अडिसनलाई ध्यान दिनुहोस् क्या। त्यसपछि टक्क जोनी जीप माथिदेखि तलसम्म तपाईँको भिडियो लिएर आउँछ, उता हिरोको तलदेखि माथिसम्म जोनी जीपले सर्ट लिएर आउँछ। त्यसपछि हिरो टक्क तपाईँ नजिक आउँछ, तपाईँको हात यस्तो समातेर किस गर्छ।
सर, अनि मेरो डायलग चाहिँ के नि?
यस हुन्छ, ओके चाहिँ अब तपाईँको डायलग। अनि अब हिरो तपाईँको नजिक आउँछ, नजिक आएर तपाईँलाई can I kiss you on your lips भनेर सोधिसकेपछि तपाईँको डायलग के हुन्छ अब?
यस हुन्छ, ओके।
त्यसपछि हिरो तपाईँको नजिक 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 आउँछ है, नजिक आएर अँगालो पनि मार्छ। अँगालो मारिसकेपछि अझ नजिक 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 नजिक।
अब मलाई पुरो भयो कि त केटीहरूलाई अडिसनको न्युमा बोलाएर मिसबिहेभ गर्छस्। म हिरोनी बन्न आएको होइन, म अनुसन्धान विभागको inspector Tara. You are under arrest.
दर्शकवृन्द, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ रमाइलो टिभीको कार्यक्रम OMG र म साथमा रहेको छु तपाईँको स्ट्यान्डअप कमेडियन सुजित थापा। दर्शकवृन्द, अब अन्तर्राष्ट्रिय प्रसङ्गतर्फ जाउँ। यो कुर्सी भन्ने चिज यस्तो डेन्जर चिज रहेछ, सबैलाई कुर्सीको मोह। एउटा गीतै छ, चार खुट्टेमा सबैभन्दा शक्तिशाली बलशाली के हो भन साथी? जवाब त्यही हो, कुर्सी हो साथी। अब नेपालमा त कुर्सी मोहको बारेमा हामीलाई थाहा नै छ, तर हुँदा हुँदा विदेशमा पनि कुर्सी मोह उत्तिकै रहेछ। दक्षिण अफ्रिकाको राष्ट्रिय नेसनल पार्टीका तर्फबाट राष्ट्रपति हुनुभएका र धेरै धेरै आरोप लागेका राष्ट्रपति ज्याकोब जुमालाई कुर्सीप्रतिको यति मोह भएछ कि पार्टीले सत्ता त्याग गर्नु अथवा कुर्सी छोड्नु भन्दाखेरि ज्यान जाला मरुम्ला तर कुर्सी छोड्दै छोड्दिनँ। हतियार खरिद प्रकरणमा ठुलो भ्रष्टाचारको आरोप लागेका यी व्यक्ति जति गर्दाखेरि पनि कुर्सी छोड्न मान्दै मान्दैनन्। अब कुर्सी भन्ने चिज नेपालमा मात्र होइन, सबैतिर OMG टाइपकै रहेछ। हुन पनि छन् गेडा सबै मेरा, छैनन् गेडा सबै टेढा भनेको जस्तो जुन पदमा हुँदाखेरि शक्ति हुन्छ, अरू बेला त बाल पनि कसैले मतलब गर्दैनन् जस्तो भएर पनि हुनसक्छ। वेल दर्शकवृन्द, कार्यक्रम OMG तपाईँले डेभिडको डोज पनि हेर्नुभयो, त्यसै गरी सोसियल सटारिकल स्ट्यान्डअप कमेडी पनि हेर्नुभयो र डकु ड्रामा पनि हेर्नुभयो। र हामी कार्यक्रमको अन्ततर्फ आइसकेका छौँ। तपाईँहरूसँग पनि कुनै यस्ता सामाजिक विषयवस्तु जसमा तपाईँले हाम्रो स्ट्यान्डअप पर्फर्मेन्स हेर्न चाहनुहुन्छ भने तपाईँले आफ्नो युट्युबको कमेन्ट बक्समा गएर कमेन्ट टाइप गर्न सक्नुहुनेछ र भविष्यमा हामीले ती विषयवस्तु सम्बन्धी कार्यक्रमहरू पनि प्रस्तुत गर्नेछौँ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया पनि दिन नभुल्नुहोला र हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सिनुहोला। अर्को हप्ता योभन्दा चोटिलो, घोचिलो अनि रोचक प्रस्तुतिहरू लिएर उपस्थित हुने बाचा गर्दै म तपाईँकै स्ट्यान्डअप कमेडियन सुजित थापा बिदा माग्न चाहन्छु। नमस्ते, OMG। OMG।